नेपाली कर्ममा विश्वास गर्ने कर्मवीर, निडर, साहसी र मेहनतीका लागि विश्वमै परिचित छन् अनि विश्वका जुनसुकै कुनामा पुगे पनि सबैको विश्वासिलो बन्नु नेपालीको अर्को खुबी हो। यही खुबी पछ्याउँदै भारत हुँदै बेलायत पुगेका सिरहाका सन्तोष शाहले आफ्नो पाक कलाको माध्यमबाट अहिले विश्वभरका खानाका पारखीको मन जितेका छन्। नेपाली खानालाई विश्वमाझ चिनाउने लक्ष्यसहित अघि बढेका नेपालका सन्तोष शाहले अन्तत बीबीसी मास्टरसेफ प्रोफेसनलको रिम्याचको उपाधि जितेका छन्। बीबीसीबाट प्रसारण हुने हस्पिटालिटी क्षेत्रमा विश्वकै प्रतिष्ठित TV reality show MasterChef Professional UK प्रतियोगिता 2020मा उपविजेता बनेका शाहले अहिले भने उपाधि जितेका हुन्। घर खर्च चलाउन स्थानीय बजारमा प्लास्टिकको झोला बेच्नेदेखि पाउरोटी किनेर बेचेको समेत अनुभव बटुलेका शाहले आफ्नो पाक कलाकै बलबाट विश्वका लाखौं प्रशंसक बटुलिसकेका छन्। सन् 2020 को प्रतियोगिताबाट उनले विश्वभर चर्चा कमाएका थिए। बेलायतमा उनले बनाएको खानाको सर्वत्र चर्चा भएको थियो। शाहले यसपटक पाएको सफलताले थप ऊर्जा थपेको बताएका छन्। सोमबार साँझ बीबीसीमा प्रसारण गरिएको फाइनलमा अन्य प्रतिस्पर्धीहरूलाई पछि पार्दै शाहले रिम्याचको उपाधि हात पारेका हुन्। प्रतिस्पर्धामा सन् 2020 का फाइनलिस्टहरू सन्तोष, फिली आर्मिटेज मार्टिन, बाट भ्यान डेर्ली र सन् 2017 का फाइनलिस्ट जेमी पार्क सहभागी भएका थिए। पाक कलामा पोख्त शाहले प्रतियोगितामा यसपटक कुखुराको तिते, मालपुवा, अनानस, बुनिया, सौंप आइसक्रिम, विभिन्न 7 प्रकारका तरुवा, तिलौरी बिरिया, भात, मासुको दाल, पोलेको कटहर लगायतका 18 प्रकारका विशुद्ध मौलिक नेपाली परिकारहरू पस्किएका थिए। आफ्नी आमाले बनाएर खुवाएको खानेकुरालाई नै परिष्कृत गर्दै प्रतियोगितामा सहभागी भएको उनले बताएका छन्। करिब 5 महिना नेपाल बसाइका क्रममा आफूले बटुलेका नेपाली खानाको अध्ययनको आधारमा यस पटकको प्रतियोगितामा सहभागी भएको उनले बताए। शाह मास्टरसेफ प्रोफेसनल युके प्रतियोगिता 2020 सम्पन्न भएपछि आमालाई भेट्न सिरहा स्थित घर आएका थिए। नेपाल बसाइका क्रममा उनलाई विभिन्न संघ संस्थाले समेत सम्मान गरेका थिए। अघिल्लो वर्षको मास्टरसेफ प्रतियोगितामा उपविजेता बनेका शाहको हालसालै ऐला नामक पुस्तक सार्वजनिक भएको छ। उक्त पुस्तकमा खानाको बारेमा जानकारी दिइएको छ। संसारभरका विभिन्न क्विजिनका झण्डै 3 दर्जन सेफहरूले भाग लिएको मास्टरसेफ प्रोफेसनल 2020 प्रतिस्पर्धाको ग्रान्ड फिनालेसम्म पुग्ने अन्तिम 3मा सन्तोष पनि थिए। ग्रान्ड फिनाले एपिसोडमा नेपाली ढाका टोपीमा सजिएका सन्तोष दोस्रो बने। उनले अन्तिम प्रस्तुतिमा नेपालको राष्ट्रिय झण्डा प्रदर्शन गरेर नेपाली प्रशंसा बटुलेका थिए। शाहको यो सफलतालाई संसारभरका सञ्चार माध्यमले स्थान दिए। शाहकै कारण नेपालको पहिचानलाई विश्वभर फैलाउन र पर्यटन प्रवर्धनका निम्ति महत्वपूर्ण सहयोग पुगेको छ। अन्तिम प्रतिस्पर्धामा सेफ शाहले हड्डीवाला राँगाको मासु, खोले साग, भेडाको गिदी लगायत परिकार पकाएर चरेसको थालमा पस्किएका थिए। खानासँगै उनले नेवारी समुदायमा सगुनका रूपमा प्रचलित ऐला पनि सर्भ गरेका थिए। बीबीसी मास्टर सेफमा नेपाली खानासहित भाग लिने पहिलो सेफ सन्तोषको फाइनलसम्मको यात्रा प्रभावशाली रह्यो, जसले उनलाई विश्व स्तरमा प्रतिष्ठित बनायो। सिस्नुको तरकारी, बेथेको साग, योमरी, गुन्द्रुक, मकैको रोटी, भाङको अचार लगायत दर्जनौं मौलिक नेपाली परिकार विश्वभरका दर्शकमाझ पस्किएका शाह देश विदेशका लाखौं नेपालीको मन जित्न सफल भएका छन्। नेपाली खानाको मौलिकता र विविधतालाई विश्वमाझ चिनाउनु नै आफ्नो प्रमुख लक्ष्य बताउने सन्तोषले भविष्यमा नेपाली खानाको प्रवर्धनमा निरन्तर जुटिरहने बताएका छन्। विगत 20 वर्षदेखि सेफका रूपमा कार्यरत सन्तोष शाह सिरहाको कर्जनाका बासिन्दा हुन्। लामो समय भारतमा सेफ काम गरेका उनी 10 वर्षदेखि बेलायतमै काम गरिरहेका छन्। 7 दाजुभाइ दिदीबहिनी मध्ये उनी सबैभन्दा कान्छो सदस्य हुन्। सानै उमेरमा बुवाको साथ गुमाएका शाहले 10 वर्षको उमेरदेखि काम गर्न थालेका थिए। नेपालमा कक्षा 10 सम्म पढेका शाहले एसएलसी उत्तीर्ण गर्न नसकेपछि कामको खोजीमा सन् 2000मा 15 वर्षको उमेरमै भारतको गुजरात पुगे। उनले अहमदाबादको एक रेस्टुरेन्टमा भाँडा माझ्ने काम सुरु गरे। एकपछि अर्को होटलमा काम गरेर नयाँ अनुभव सम्हाले। कामकै सिलसिलामा पकाउन सिके अनि अंग्रेजी भाषाको ज्ञान पनि सिक्दै गए। पछि होटल व्यवस्थापनमा डिप्लोमा गरेर 7 वर्षमै उनी एक 5 तारे होटलको सेफ बने। सेफ शाहले भारतमा खानेकुरा महोत्सव समेत आयोजना गरे। महोत्सवले शाहबारे तारिफ बढ्यो। लगत्तै बेलायतबाट एक गुजराती व्यवसायीको सहयोगले सन्तोषलाई बेलायतमा रहेर काम गर्ने प्रस्ताव राखे। उनी सन् 2010मा बेलायत गए र एक रेस्टुरेन्टमा काम गरे। बेलायतकै ललित होटल र बनारसमा समेत काम गरे। उक्त अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपाली खाना लिएर जाने सन्तोष एकमात्र नेपाली हुन्।
35 वर्षीय सन्तोष अहिलेसम्म अविवाहित छन्। समय र भाग्यले आफ्नो विवाहको लगन जुर्ने उनको भनाइ छ। पहिलो नेपाली मिसिलियन स्टार सेफ बन्ने सपना बोकेका सन्तोषका अहिले लाखौं फ्यान छन्। विश्वका चर्चित सञ्चार माध्यमहरूमा उनले खानामा पस्कने स्वादिलो जादुमयी कलाको चर्चा भइरहेको छ।